सिमली छायामा बसी भरिया लामो सास फेरेको। साबास, उमेर भइसक्यो 80, झन्टुला दुःखले घेरेको। सिमली छायामा बसी भरिया लामो सास फेरेको। उमेर भइसक्यो 80, झन्टुला दुःखले घेरेको। यी 80 वर्षका बुढाबुढीहरूको लागि नथाकेर नथाकेर सबले। छोरा छोरी पाले ताले यही भारीको भरमा, छोरा छोरी पाले ताले यही भारीको भरमा, जीवनभरि कहिल्यै पनि सुध्रिएन। वैशाखको धुपमा पनि सुख पाइन मैले, साउनको बाढी पहिरो भन्न पाइन मैले। निमुखो यो सर्वहारा सातुको कोसेली फुकायो, भिजेको जिउको सारा दुःखले घेरेको। नथाक्ने होइन, बुढाबुढीहरूको सम्मानको लागि ताली लगातार बजाइदिनु होला। छोरीहरू हुर्के बढे घर घर गए, छोरीहरू हुर्के बढे घर घर गए, छोराहरू पाँचै भाइ मुगलानिया भए। नातिनी र नातिहरू जन्मे भन्छ कुन्नी, नातिनी र नातिहरू जन्मे भन्छ कुन्नी, मेरो साथी लौरो बाहेक छैन अरू सुन्ने। मागेर चोरेर भएन, पसिना नझरी केही छैन, बोकेर अर्कैको भारी जिन्दगी थामेको जुभरी। सिमली छायामा बसी हरिया लामो सास फेरेको। छोरीहरू हुर्के बढे घर घर गए, छोराहरू पाँचै भाइ मुगलानिया। हे कहिले काहीँ साथ दिने बुढी ती घर, छोरा छोरी सम्झी सम्झी रुन्थी धर धर। मलाई भन्दा छिटै आयो उसलाई पापी काला, मलाई भन्दा छिटै आयो उसलाई पापी काला, हात खुट्टा सुन्याएर घुमाई उसले चोला। सम्झेर पुराना दिन आँखामा समुद्रै छल्कियो, झन् धेरै साहुको ऋण सम्झँदा हृदय सल्कियो। सिमली छायामा बसी भरिया लामो सास फेरेको, उमेर भइसक्यो 80, झन्टुला दुःखले घेरेको। सिमली छायामा बसी भरिया लामो सास फेरेको, उमेर भइसक्यो 80, झन्टुला दुःखले घेरेको। सिमली छायामा बसी भरिया लामो सास फेरेको, उमेर भइसक्यो 80, झन्टुला दुःखले घेरेको। अब दुबईमा काम गर्ने नेपालीहरू हेमानका घर 100 तला, 80 तला, 70 तला माथि गएर यस्तो छत मुनि सिमेन्ट दल्छन्। त्यहाँबाट झऱ्यो भने सिधै कहाँ कहाँ पुगेर बिचैमा परान जान्छ।
त्यस्तो अप्ठ्यारो अप्ठ्यारो काममा नेपालीहरूले दुःख र मेहनत गर्ने ती नेपालीहरू कहिले सुरु गर्नु नारा नेपाली कृष्ण लेकाली हाम्रो बोला रामजी खै उनीहरू आउनु। हे यसपालि त यस्तै भो आमा, अर्को साल आउनेछु दसैँमा। सब आउनु, सब नाच्ने। हे यसपालि त यस्तै भो आमा, अर्को साल आउनेछु दसैँमा। नाचौँ नाच्नु सब। नमस्कार। नाचौँ एकछिन एकछिन नाचौँ केही। हे यसपालि त यस्तै भो आमा, अर्को साल आउनेछु दसैँमा। आउनुहोस् आउनुहोस् सब नाच। हे यसपालि त यस्तै भो आमा, हिउँदको घाम छाया बर्सातको पानी, हिउँदको घाम छाया बर्सातको पानी, सधैँ हामीलाई दुःखै दुःख कस्तो जिन्दगानी। हे कालो कौवा करायो होला घरै मुनि सुकेको बाँसैमा। यसपालि त यस्तै भो आमा, अर्को साल आउनेछु दसैँमा। यसपालि त यस्तै भो आमा, अर्को दसैँमा। चर्खे पिङ घुम्दै होला देउरालीको माथि, चर्खे पिङ घुम्दै होला देउरालीको माथि, टिका थाप्न आए होलान् सबै सङ्गी साथी। हे लाए होलान् सबैले आज टिका माथि जमरा केसैमा। यसपालि त यस्तै भो आमा, अर्को साल आउनेछु दसैँ।